त्यो ऋण अब कहिले तिरौँ हुन्छ कि।
अँ,
अनि उता घरतिर प्रेसर पनि हाल्छ। अब ऋण लिएर आउने र सकभर फ्यामिलीलाई पनि बुझाएर आउनुपर्छ क्या।
अँ,
2-3 महिना चाहिँ काम पाउँदैन, दुःख हुन्छ।
उम्,
त्यति बेला चाहिँ मलाई यता टेन्सन नदिनु फ्यामिलीहरूलाई, त्यो चाहिँ भन्नुपर्छ फ्यामिलीहरूलाई चाहिँ। जापानमा चाहिँ के भन्छ, नेपालीले नेपालीलाई ठग्छ, त्यो कुरा चाहिँ बुझेर आऊ।
अँ, अँ, अँ,
जापान आएपछि त्यो चाहिँ बुझ्छौ, त्यही हो, त्यति चाहिँ बुझेर आऊ भन्छ नेपाली।
अँ।
अब तिम्रो
मेरो यो मान्छे छ, यो मान्छे छ भनेर चाहिँ नआयो हुन्छ होइन।
कोही मान्छे यताउति छ भनेर चाहिँ उसको भरमा चाहिँ नआयो हुन्छ तिमीहरू, किनभने यताउति गाह्रो नै हुन्छ क्या। यता
चाहिँ काम के छ भने हाकाता एरियातिर चाहिँ काम पाउन धेरै नै गाह्रो छ, काम पाउन मुस्किल नै छ कि, एकदम मुस्किल छ, कामहरू पाइरहेको छैन, दिनु पऱ्यो।
हुन्छ, सेउखाइ गर्ने मान्छे भए तिमीलाई राख्छ, नभए त अलिअलि भाषा बोल्न आउँछ, म आफै कल गर्छु आफै सेउखाइ गर्छु भन्ने भए चाहिँ गाह्रै छ भने पनि जापान गएर पढिन्छ भन्यो, अनि आयो।
अँ, अँ, उम्, अँ, अँ,
त्यही हो, पछि भाषा चाहिँ राम्रो बनाएर आऊ, काम चाहिँ पाउँछ, पाउने होइन।
अँ,
मैले चाहिँ कल चाहिँ गरेँ हो, तर यस्तो हुन्छ अब जापान आएको कति महिना भयो त्यो भने तिमीलाई सोध्छ जापानको होइन, अनि तिम्रो 2 महिना भयो भनेपछि नयाँ नयाँलाई राख्दैन, तिमी जति भाषा बनाए पनि नयाँ नयाँ चाहिँ राख्दैन कि त।
अँ, सोध्दो रहेछ। अँ, अँ। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ एउटा फरक भिडियो लिएर आएको छु फेरि म तपाईँहरूलाई। नयाँ भर्खरै जापान, भर्खरै त के भन्नु, हाम्रो लगभग 3 महिना भयो नि तिमी आएको, 3 महिना जस्तो भयो ऊ आएको। अनि उसँगको कुराहरू आज चाहिँ काम खोज्दै भन्न, काम चाहिँ बुझ्नलाई, काम खोज्नलाई, काम चाहिँ आएको कति टाइम भयो, 3 महिना भयो, अहिलेसम्म काम पाएको छैन होइन।
आएको छैन।
काम नपाएर अनि हाकाताबाट चाहिँ ऊ म बस्ने ठाउँतिर कामको लागि भनेर बुझ्दै आएको थियो। त्यही भएर एउटा भिडियो नै बनाऊँ भन्ने जस्तो लाग्यो कामको विषयमा यताउता। अलि टाइम ग्याप भयो भिडियो बनाउन, अलि व्यस्त भयो, त्यस्तै टाइमिङ मिलेन, त्यही भएर चाहिँ भिडियो बनाउन जाँदैछु आज चाहिँ। अब भिडियो यस्तै गफ गाफ जस्तै तरिकामा बनाइन्छ। तिमी नेपालबाट आउँदाखेरि कति कति तारिकतिर आयो त्यो याद छैन, लगभग 3 महिना जस्तो ठ्याक्क भयो होइन आउँदाखेरि।
हजुर।
अनि होस्टेलले के गर्यो, कस्तो छ होस्टेल, के कस्तो छ, पहिला कलेजको नाम भन, तिम्रो नामदेखि जाउँ न त।
मेरो नाम चाहिँ विशेष मगर।
अँ,
अनि म चाहिँ अहिले कोकुदो क्युसीको टेक्निकल कलेजमा पढिरहेको छु।
अँ,
कलेज चाहिँ राम्रै छ, होस्टेलहरू पनि राम्रै छ, अरूहरूलाई काम पनि लगाइदिइरहेको छ गएकोले।
अँ, अँ।
त्यही हो,
अनि तिमीलाई चाहिँ किन काम लगाएन कि पोसिबल भएन, के भयो खासमा?
मैले पनि भनिरहेको थिएँ तर हल्का ढिलो हुने भयो जस्तो कुरा।
अँ। धेरै अहिले चाहिँ काम के छ भने हाकाता एरियातिर चाहिँ काम पाउन धेरै नै गाह्रो छ, काम पाउन मुस्किल नै छ कि, एकदम मुस्किल छ, कामहरू पाइरहेको छैन, टन्नै अलिक गाह्रै छ कि अहिले काम पाउन चाहिँ। अनि उसले चाहिँ मलाई आज कामको लागि होइन, धेरैजनाले काम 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 भनेर सम्पर्क गरिरहनु भएको छ। अनि ऊ चाहिँ आज यतै म बस्ने ठाउँमै आएको छ, लगभग साइकलमा 1 घन्टा जस्तो लगाएर आएको छ क्या, त्यसरी आएको छ, त्यति प्यासन लिएर कामको लागि भनेर आएको छ। अनि अब काम के भयो यहाँ, मिल्ने नमिल्ने के भयो तिमीलाई खासमा?
अब कहाँ होइन अब त्यो कामको लागि चाहिँ, तर
एक ठाउँमा चाहिँ गएको थियौँ, त्यहाँ चाहिँ मान्छे चाहिँदैन भन्थ्यो, काम चाहिँ थियो तर मान्छे चाहिँदैन भन्थ्यो। अन्त ठाउँतिर कुरा गरेको छ, लगभग 1-2 दिनमा काम एउटा काम चाहिँ मिल्ला जस्तो भएको छ, मिल्ने छ, तर टाइमिङ अब अलिक गाह्रो छ, त्यो काम चाहिँ हेभी काम छ, त्यही भएर सकभर पाएसम्म चाहिँ सहिल्यै काम गरौँ भन्ने सोच भएर बुझ्दैछ, सिसीतिर यताउता बुझ्ने प्रयास गर्दैछ। अनि अब कस्तो हुँदैछ जापानको जनजीवन, कस्तो हुँदैछ, बसाइ कस्तो हुँदैछ?
जापानको त राम्रो हुँदैछ अहिले लगन त, अहिले पैसा छ, अहिले राम्रो हुँदैछ भनौँ।
पैसा कति जति लिएर आएको थियो, कति खर्च भयो, बाँकी छ कि नै, के छ?
बाँकी त छ, तर मैले चाहिँ 1,20,000 जति ल्याएको थिएँ। अनि साइकल किन्दा चाहिँ 31 जति कति 30 जति गयो मेरो, 30,000मा साइकल भयो।
30,000को साइकल किन्यो 3 मानको?
अरू त अब त्यस्तै हो। अब काठकोमा अब यताउति महिना पुगेपछि अब बिजुलीको बिल तिर्नु पऱ्यो, ग्यासको बिल तिर्नै पऱ्यो, त्यो भइरहेको छ।
गएको फी कति छ अहिले?
गएको फिस हाम्रो नेपालबाट गएको फी चाहिँ हामीले 6 लाख तिरेर आयो एक वर्षको। अनि होस्टेल फी चाहिँ 1,30,000 जति तिरेर आयो।
1,30,000 भनेपछि त महँगै होला नि त, 6 महिनाको कि 1 वर्षको?
6 महिनाको गएको फिस चाहिँ तिरेँ हामीले, गएको फिस होस्टेल फी चाहिँ 6 महिनाको तिरेँ हामीले, गएको फिस चाहिँ एक वर्षकै तिरेर आयो।
भनेपछि अलिक महँगै रहेछ यहाँ त। कति होस्टेल फी भनेपछि त टन्नै महँगो पऱ्यो त नि, 1,30,000 भनेपछि त।
टन्नै भयो,
ए होइन, सस्तो हो त, धेरै सस्तो हो त।
सस्तै 1 लाख भनेको त।
हाम्रो 2,16,000, म त कहाँ 2 लाख सोचिरहेको नि त नि, 2,30,000 सोचिरहेको। हाम्रो त लास्टै महँगो छ कि होस्टेल फी चाहिँ। त्यो केसियन ल्याङ्ग्वेज एकदमै अब चाहिँ चेन्ज हुनु पनि लाग्छ अरे, गएको नामहरू चाहिँ अर्कै खाइसले किने कि भन्ने सुनेको थिएँ मैले, कम्पनीले किने भनेर।
अनि काम पाउँदा कतिको सजिलो भयो? तिम्रो भाषा कतिको बढिरहेको थियो काम पाउन? अब अहिलेसम्म त पाएको छैनौ, कतै बुझ्यौ पनि होला, सेन्पाईहरूले केही सहयोग गरे होला, अथवा के भयो तिम्रो कन्डिसन चाहिँ के कस्तो रह्यो?
यो नेपालमा आउँदा चाहिँ भाषा चाहिँ गराएर आउनुपर्छ, त्यो चाहिँ यहाँ आएर बुझिरहेको छ। म पनि त्यही अब अलिअलि भाषा बोल्ने यताउति भन्थ्यो, क्लास चाहिँ खासै जान्थेँ नेपाल हुँदा चाहिँ। अब त्यही हो, केही आयो त्यसपछि त्यही पनि जापान गएर पढिन्छ भन्यो, अनि आयो। त्यही हो, पछि भाषा चाहिँ राम्रो बनाएर आऊ, काम चाहिँ पाउँछ, पाउने होइन। मैले चाहिँ कल चाहिँ गरेँ हो, तर यस्तो हुन्छ अब जापान आएको कति महिना भयो त्यो तिमीलाई सोध्छ जापानको अनि तिम्रो 2 महिना भयो भने चाहिँ नयाँ नयाँलाई राख्दैन, तिमी जति भाषा बनाए पनि नयाँ नयाँ चाहिँ राख्दैन कि त अब तिमीहरूको कोही सेउखाइ गर्ने मान्छे हुनुपर्छ, सेउखाइ गर्ने मान्छे भए तिमीलाई राख्छ, नभए त अलिअलि भाषा बोल्न आउँछ, म आफै कल गर्छु आफै सेउखाइ गर्छु भन्ने भए चाहिँ गाह्रै छ भनौँ।
सोध्दो रहेछ। सेउखाइ गरिदिनु पर्यो।
नयाँ मान्छेहरूलाई चाहिँ दिन्न, 2-3 महिना आएको यिनीहरूलाई चाहिँ दिन्न खासै।
अनि तिमीलाई यहाँको एउटा एकदम इन्ट्रेस्टिङ टाइपको कुराकानी के भनौँ, इन्ट्रेस्टिङ चाहिँ के लाग्यो तिमीलाई खासमा यहाँ जापानमा चाहिँ?
त्यही हो, जापानमा त के हुन्छ त्यस्तो राम्रै छ, राम्रै छ। अब चाहिँ छुट्टी छ भनौँ न, नातिको गर्मी छ।
गर्मी लास्टै छ है, यस्तो बहुत गर्मी छ, पसिना आइरहेको, यो टी सर्ट लगाएर मात्रै बस्दाखेरि पनि गर्मी भइरहेछ। के सोचेर आएको थियो तिमी चाहिँ काम यति गर्छु अथवा यस्तो कमाउँछु यताउता के थियो आफ्नो लागि, केही सोचेर आएको थियो होला नि तिमीले आउँदाखेरि चाहिँ के सोचेर आएको
तर मैले चाहिँ अब दाईहरूसँग बुझिरहेको थिएँ, मेरो दाइ चाहिँ यहाँ चाहिँ छैन, टोकियो साइडतिर छ।
थियो?
अनि दाइसँग चाहिँ बुझिरहेको थिएँ यताउति काम यताउति हुन्छ भने राम्रै छ, त्यस्तो धेरै एक्सपेक्टेसन गरेर नआइज भन्थ्यो दाइले पनि। अब जति छ त्यतिमै आइज, त्यसै धेरै तैँले गएर जाने बित्तिकै पैसा कमाउँछु भनेर चाहिँ नआइज, 1-2 महिना चाहिँ तैँले स्ट्रगल गर्नै पर्छ, कामहरू पाउँदैनस् भन्छ दाइहरूले। त्यही हो, अब त गाह्रै हुन्छ भनौँ सुरु सुरुमा चाहिँ।
ऋण लिएर आउँदाखेरि अब तिम्रो आफ्नो अहिलेको कन्डिसनमा चाहिँ अब तिमीले त काम पाएको छैनौ, अनि कति टाइममा पाउँछ के हुन्छ फिक्स छैन, लगभग अब चाहिँ काम पाउँछ भन्ने एउटा आश चाहिँ भएछ होइन।
हजुर।
अनि अब त्यो ठाउँमा अप्सन चाहिँ पायो नि त तिमीले काम गर्ने नगर्ने भन्ने छ, काम चाहिँ छ तर त्यो अलिक गाह्रो काम भएर गर्ने नगर्ने भन्ने अप्सन छ होइन। अब तिमीले चाहिँ नेपालबाट ऋण लिएर आउँदाखेरि चाहिँ अनि काम अब भनौँ न यहाँ पाउने नपाउने त्यो पनि फिक्स हुन्न, ऋण तिर्न नसक्ने तिर्ने के यताउता के थाहा हुन्न नि त। त्यो कन्डिसनमा चाहिँ तिमीले चाहिँ के भन्दैछौ नेपालको मान्छेहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छौ? तिमीले 3 महिना त भोगिसक्यो जापानको, अनि के लाग्छ तिमीलाई चाहिँ अब ऋण गरेर आउँदाखेरिको अवस्था के छ, आफ्नै पैसा भएर आउँदाखेरिको अवस्था के हुन्छ यताउता?
अब यस्तो आफ्नो पैसा भएर आउनेको अवस्था चाहिँ अब उता फ्यामिलीलाई चाहिँ अब यताउति ऋणको टेन्सन हुन्न, अब त्यो आफैसँग अब आफ्नै पैसा हालेर आएको, अब त्यो जति बेला काम गरे पनि हुन्छ नि त, पढाइलाई मात्रै फोकस गरे पनि भयो, ऋणको टेन्सन हुन्न। अब ऋण गरेर आएको मान्छेहरूलाई चाहिँ के हुन्छ भने काम गरौँ गएर अनि त्यो ऋण अब कहिले तिरौँ हुन्छ कि, अनि अब अनि उता घरतिर त प्रेसर पनि हाल्छ। अब ऋण लिएर आउने भए सकभर फ्यामिलीलाई पनि बुझाएर आउनुपर्छ क्या, 2-3 महिना चाहिँ काम पाउँदैन, दुःख हुन्छ, त्यति बेला त चाहिँ मलाई यता टेन्सन नदिनु फ्यामिलीहरूलाई, त्यो चाहिँ भन्नुपर्छ फ्यामिलीहरूलाई चाहिँ। अनि फ्यामिलीले पनि हल्का सपोर्ट गऱ्यो भने चाहिँ त्यस्तो टेन्सन नै हुन्न क्या, आफूलाई त्यस्तो टेन्सन पनि लिन्न, ढुक्क आनन्दले आऊ, पाउँछ कामहरू चाहिँ, भाषा चाहिँ राम्रै गराएर आउनुपर्छ भन्छ।
अनि तिमीले अहिलेसम्म जापानिजसँग होइन फेस टु फेस कुराकानी गरेको छौ?
4-5 चोटि चाहिँ गरेको छु।
के के कुरामा गरेको छौ? अलि रमाइलो तरिकाको केही त्यस्तो कुराकानी भएको छ?
रमाइलोको लागि चाहिँ होइन, त्यही अब जबको लागि कुरा गरिरहेको थिएँ यताउति।
कसरी ल तिमीले चाहिँ जब खोज्न गयो त, ल आज म चाहिँ तिमीसँग जापान आउँदाखेरिको सानो सुरुमा तिमीले काम चाहिँ कता कताको फोन गर्यौ होइन, अथवा कसरी गर्यौ त्यो सुनाउनु त, कसरी गर्यौ?
अब दाइले नम्बर दिनुभएको थियो, यस्तो के भन्छ म्याकडोनल्डको नम्बर दिनुभएको थियो, अनि फोन गरेँ, अनि मसी मसी भन्यो, मसी मसी उताबाट, अनि मसी मसी भनेर अनि त्यसपछि अरूबाइतो आरिमासका भन्यो, आरिमासेन भनेको डाइरेक्ट।
के भन्यो त्यहाँ फोन गर्दाखेरि?
अनि बसुगा के भनौँ बसुगा त्यो मान्छे धेरै छ, त्यही भएर अहिले चाहिँ काम छैन भन्यो।
भइसक्यो।
अनि अर्कोमा फोन गरेँ, अनि काम छ भन्यो, अनि नान्जीका नान्जी मारे भन्यो। अनि त्यसले सुरुमा मलाई सोधे तेरो गएको कहिले देखियो भन्यो, अनि मैले 1 बजीदेखि 4 बजीसम्म भनेँ क्या। अनि ओके भने त्यसपछि कति 6 बजीदेखि 12 बजीसम्म काम छ भन्थ्यो त्यहाँ चाहिँ। अनि त कति भयो जापान आएको भन्यो मलाई डाइरेक्ट। अनि म 2 महिना भयो भने, अनि 2 महिना भए त काम त गाह्रो हुन्छ, भाषा बनाएर आइज भन्यो।
भनेपछि भाषा भएन भने अथवा आएको भर्खरै भर्खरको लागि काम पाउन गाह्रो छ, सेउखाइ बिना काम पाउन गाह्रो छ। अनि के हाकातातिर अहिले कतै कामै नपाउने भयो के हो यो?
त्यो पाइरह होला पाउनु चाहिँ होइन, त्यो नपाउनु चाहिँ भन्नु, तर आफ्नो मान्छे चाहिँ हुनुपर्छ त्यो सेउखाइ गरिदिन चाहिँ। हामी आफै चाहिँ गएर यताउति गर्नु चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ।
गाह्रै छ है।
गाह्रै छ।
घरबाट अहिले के भन्दै हुनुहुन्छ त? जस्तो यति भयो गएको अथवा पैसा सैसा केही छ कमाएको अथवा केही यताउता केही कुरा भएको छ घरमा?
होइन, घरमा चाहिँ भइरहेको, तर म चाहिँ त्यस्तो भित्र ऋण चाहिँ गरेर आएको थिइनँ। म चाहिँ आफ्नै हल्का यताउति फ्यामिली यताउति भएर आएको थिएँ। अब त्यही हो, सकभर चाहिँ अब जो जसलाई चाहिँ अब त्यस्तो ऋण गरेर आउनुहुन्छ भने चाहिँ त्यही हो, फ्यामिलीलाई चाहिँ बुझाएर आउनुपर्छ। फ्यामिलीलाई यस्तो यस्तो छ, म जाने बित्तिकै चाहिँ पैसा पठाउनु सक्दैन, एक दुई वर्ष कुर्नु, एक दुई वर्षपछि चाहिँ यताउति भाषा बनेपछि चाहिँ पैसा पठाउँछु भनेर चाहिँ आफ्नो फ्यामिलीलाई पनि बुझाएर आए पो राम्रो हुन्छ। किनभने उता फ्यामिलीको टेन्सन हुन्न नि त, यताउति ऋणको यताउति, त्यो चाहिँ म्यानेज गरेर आउनु।
अनि यहाँ आउँदाखेरि जस्तो तिमीले यति 3 महिनामा भोग्दाखेरि नेपालमा चाहिँ के कुरा चाहिँ मैले गरेर आएको भए हुन्थ्यो अथवा सिकेर आएको भए हुन्थ्यो, जस्तो एउटा चाहिँ तिमीलाई लाग्यो भाषा मैले पढेर आएको भए मैले जापानमा आएर कमाउन पैसा कमाउन राम्रोसँग सक्थेँ भन्ने एउटा फिल भयो होइन? त्यस्तै अरू के कुराहरू छ तिमीलाई जस्तो के चाहिँ गरेर आएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अझै त्यस्तो चाहिँ केही छैन। त्यो भाषा चाहिँ मिनिमम चाहिँ त्यही हो, मेन चाहिँ रिक्वायरमेन्ट चाहिँ भाषाले चाहिन्छ। अब यहाँ आएर अब भाषा छैन, अब त्यतिकै यहाँ आएर अब यो हामी इङ्ग्लिस बोल्छौँ त्यो पनि चल्दैन, अब चाहिँ चल्दै चल्दैन।
इङ्ग्लिस अलिअलि कतिले बुझ्छ, बुझ्न चाहिँ इङ्ग्लिस, तर त्यति चल्दैन क्या।
अब त्यो त्यही हो, सकभर यहाँ चाहिने चाहिँ त्यही भाषा नै हो, पढ्नुपर्छ भाषा चाहिँ, भाषा नपढे चाहिँ कामै छैन। भाषा पढ्यो भने काम जति नै पाउँछ, तिमीसँग आफूसँग भाषा छ भने काम चाहिँ पाउँछौ। त्यही हो, अलिअलि भाषा बोल्न आउँछ भने पनि ठिकै हो।
तर मलाई चाहिँ के लाग्छ भने बोल्न चाहिँ बवाल सक्ने हुनु पऱ्यो होइन, बरु लेख्न चाहिँ बरु अब सकभर त लेख्न सके त अच्छा राम्रो धेरै बवाल होइन, तर यदि सकिन्न भने पनि त्यो खान्जी सान्जी भने मतलब छैन कि, बरु बोल्न चाहिँ जस्तो सुकै सक्यो भने पनि त्यसले जापानमा गरिखान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने मेन भनेको बोलेर नै हो, यहाँ बोल्ने नै हो। अन्त लेख्ने भने खान्जी लेख भनेर त भन्नु त भन्ला, तैपनि सकियो भने त राम्रो, तर नसक्दा बोल्न मात्रै सकियो भने पनि धेरै गर्न सक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मैले चाहिँ अहिले केमा फोकस गरिरहेको छु भने बोल्न चाहिँ कसरी सकिन्छ भन्ने कुरा मात्रै फोकस गरिरहेको छु। खान्जी सान्जी भने खान्की नै होइन, मैले चाहिँ आज त्यति फोकस सकिन्न कि यार, कहाँ हो के हो केही जान्दै जानिन्न यार, अनि कसरी सक्ने त नि।
कान्जी त गाह्रै हुन्छ नि, अब क्या सकिन्छ अब त्यतिकै। अब हिरागाना काताकाना त आउँछ, पढिन्छ, कन्फ्युज भइन्छ नि त काताकानामा पनि। अब खान्जीमा त झन् अब त्यो त कहाँबाट सक्ने।
अनि गाह्रो छ त्यो। अनि कति हुँदो रहेछ तिमीले चाहिँ ठ्याक्क अनुमान गर्दाखेरि, अब ठ्याक्कै एक्ज्याक्टली त थाहा नहोला, ठ्याक्क महिनामा खर्च चाहिँ कति हुन जति हुँदो रहेछ?
अब महिनामा खर्च त भइरहेको हुन्छ, अब यताउति सकिरहेको हुन्छ चामलहरू यताउति।
चामलहरू यहाँतिर कसरी मगाउँछ? नेपाली पसलबाटै मगाउँछ कि कति छ अहिले नेपाली पसलबाट?
नेपालकै पसलबाट मगाउँछ चामलहरू। नेपालको चाहिँ त्यो 10,000मा चाहिँ कम्बो सेट दिइरहेको हुन्छ, चामल चाहिँ 25 केजीको दिन्छ, अनि अरू चाहिँ दाल सालहरू चाहिँ हालेर हुन्छ। नेपाली सपहरूबाट चाहिँ मगाउनुपर्छ चामलहरू चाहिँ। अब यताउति जापानमा अब यता
गाह्रो छ भनेपछि। अनि यहाँ चाहिँ फ्युचर अब जस्तो गाह्रो छ मात्रै नभन, सजिलो पनि छ लाइफ एज अ उनी हो भने लाइफ सेटल पनि यहाँ धेरै गरिरहेको पनि छैन, हुँदा पनि हुन्छ, फ्युचर पनि छ होइन। तिमीले चाहिँ के सोचेर आएको थियौ, जस्तो के पढ्छु अथवा केही प्लानिङ गरेर आएको थियौ, के छ?
म चाहिँ त्यही हो, मैले चाहिँ त्यस्तो खासै यस्तो चाहिँ गरेर आएको थिइनँ। अब त्यो नेपालमा चाहिँ त्यस्तै अनि म चाहिँ यहाँ चाहिँ आएर चाहिँ अब त्यही बिजनेस चाहिँ पढ्छु भनेर आएको थिएँ।
अनि के पढ्ने भन्ने जस्तो?
अब त्यही हो। अनि
यहाँ चाहिँ तिमीले अरूसँग बुझ्दा यताउता बुझ्दाखेरि यहाँ चाहिँ के छ, यहाँको जनजीवन यताउता त्यहाँ लाइफ स्टाइल चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
लाइफ स्टाइल अब अरू दाइहरूसँग बोल्दा चाहिँ राम्रै छ भन्छ। त्यही हो, भाषा चाहिँ हल्का त्यही हो, कमी चाहिँ त्यही भाषामै पुग्छ जे गरे पनि।
भाषामै। अनि तिम्रो गएकोको अहिले कतिजना छन्, कतिजनाले काम लाए, कतिजना बाँकी छ, के छ?
मिनिमम गएकोले चाहिँ सबैलाई काम लगाइदिइसकेको छ। अनि सकभर अब म चाहिँ यताउति आफैले यताउति गरेर आएर त्यही भएर मेरो चाहिँ गएको काम चाहिँ खासै पुग्दैन, त्यही भएर हल्का ढिलो भइरहेको।
त्यही त बुझेर गएको हो काम। भनेपछि तर अहिले त हाकातातिर काम पाउन धेरै मुस्किल छ, धेरै टाइम लाग्छ भन्ने जस्तो कुरा गरिरहेछन् क्या धेरैले। मसँग एड हुनेहरूले चाहिँ दाइ काम चाहियो काम चाहियो भने मात्रै छन् क्या। ब्याङ्क काम नै नपाएर अहिले हाकातामा सबै धौधौ परिरहेछ क्या, रुन पर्ने स्थिति छ। रोएर हुने त केही पनि होइन, तर त्यस्तो स्थिति छ कि कामै भएको छैन। किनकि यो सिचिगाचु र अनि हाचिगाचु, लगभग हाचिगाचुको अन्तिमतिरबाट चाहिँ पाइन्छ नै।
काम पाउँछ।
यो अहिले चाहिँ पाउने कामहरू पाउने सिजन पनि होइन कि, त्यही भएर बहुत गाह्रो भइरहेको छ। सबजना काम चाहियो काम चाहियो भनिरहेको छन्। मैले सक्नेहरूलाई कतिहरूलाई कता कता प्रयास गरिरहेको छु, सबैलाई लगाउन सकिन्न। अनि कतै खुल्याएको छ भने अब ऊ भाइ आज आएर कामकै लागि भनेर अब सक्ने सहयोग चाहिँ गर्छु भन्ने हिसाबमा एक ठाउँमा चाहिँ लिएर गएको मैले चिनेको ठाउँमा, त्यहाँ चाहिँ मान्छे अहिले फुलफिल भइसकेको रहेछ।
तर अन्त लगभग एक ठाउँमा चाहिँ फिक्स जस्तै भएको छ, अलिक गाह्रो काम भएर अड्क्यो। अब अन्त अन्त सुसी यतातिर पुग्दैछौँ। तिमीलाई भन्नै पर्ने कुराहरू के जस्तो लाग्छ, अरू अरू कुराहरू चाहिँ के जस्तो लाग्छ?
केही छैन।
नेपालबाट आउँदाखेरि अब सब पढेर आयो भने काम पाइन्छ भन्ने अभियसली थाहा नै भयो। अरू खासै कुराहरू त्यस्तो के?
जापानमा लाइफ चाहिँ छ, त्यही हो, राम्रै छ जापान चाहिँ, कमाउँछ, कमाउने मान्छेले कमाइरहेको छ, त्यही हो।
लाइफ स्टाइल, लाइफ आनन्दै छ, पैसा कमाइन्छ। त्यो काम पाउन चाहिँ मेन भनेको भाषा पढेर आउनु प्लस सेवाइ गराइदिने कोही भयो भने चाहिँ काम पाइँदो रहेछ भन्ने कुरा चाहिँ भयो।
काम पाउनु आफ्नो कोही छैन भने चाहिँ गाह्रै हुन्छ भनौँ। भाषा चाहिँ भाषा पनि नहुने, आफ्नो कोही छैन भने चाहिँ त्यो गाह्रो नै हुन्छ। त्यही भएर चाहिँ कि त भाषा गरेर आउनु, कि त आफ्नो मान्छे।
फुकुओका बस्न, यो फुकुओका सिटी चाहिँ कस्तो सिटी जस्तो लाग्यो तिमीलाई आज हेर्दाखेरि, बसाइको हिसाबले, यो वातावरणको हिसाबले अनि यो खर्च सर्च यताउताको हिसाबले के जस्तो लाग्छ? अरू तिमीसँगै आएको टोकियो आएको साथीले के भनिरहेको छ, केही कुरा होला नि त, भइरहेको होला।
त्यो त अब के भन्छ, टोकियो अरूहरूभन्दा त अब यहाँ त बसाइ त लास्टै यो छ, सस्तो पनि छ, सस्तो पनि छ।
सहज सजिलो छ, सस्तो पनि छ।
अब टोकियोमा त अब गाह्रै छ भनौँ। अब साथीहरू अब तिनीहरूलाई अब होस्टेलबाट नि रुम सर्ट भन्नु पऱ्यो, अनि त्यहाँ चाहिँ मिनिमम एक महिनाको रुम भाडा 1 लाख आउँछ अरे कि तिनीहरूको। अनि त्यो गाह्रो छ। यता रुमहरू पनि सस्तै छ, बसाइ पनि राम्रै छ यहाँ चाहिँ।
लगभग म रुमको विषयमा मैले भिडियो बनाउँछु नि भनेको थिएँ, त्यो आज सायद बेलुकातिर बनाउँछु होला म, त्यो कहिले पब्लिस गर्छु अलिकति काटकुट गर्नु पनि पाइन्छ। रुमको चाहिँ 40,000 भनेर रुमलाई चाहिँ लगभग यहाँ कति तिर्नुपर्छ भन्ने विषयमा सबै त्यो डिटेलमा भिडियो बनाउने वाला नै छु, बनाउँछु नै, अलिक टाइम नमिलेर। अब काम भनेको यहाँ चाहिँ मैले तिमीलाई सजेस्ट गर्दाखेरि चाहिँ तिमीले अहिले काम पाएको छैन होइन, ब्याङ्कको काम पाएको छैन। ब्याङ्कको काम गर्दाखेरि चाहिँ अब ब्याङ्कको त जता पनि प्रायः अब अहिले त पाउने कन्डिसन छैन, सेउका यताउता गरेर पाइन्छ। तर मेन भनेको ह्यान्ड क्यासको लागि हो नि त हाम्रो समस्या पर्ने भनेको। त्यसको लागि चाहिँ अब के गर्दाखेरि बेस्ट हुन्छ भने मेन पाउनेहरू भनेको कोन्बिनतिर नै हो। त्यहाँ गएर होइन कुरा गर्ने, कुरा गरेर कसरी गर्ने भन्दाखेरि मलाई चाहिँ बरु काम नसिकेसम्म पैसा नदिँदा नि हुन्छ भनेर छिर्यो भने चाहिँ अनि त्यसरी छिर्ने कि मलाई चाहिँ बरु अब सुरुमा त काम चाहियो भन्दाखेरि त राख्दैन, केही पनि छैन तेरो भन्छ, एक्सपिरियन्स छैन भन्छ। त्यही भएर उसलाई लगभग काम नसिकेसम्म, मैले चाहिँ काम नसिकेसम्म चाहिँ मलाई पैसा नदिए पनि हुन्छ भनेर तिमीले त्यहाँ छिर्यौ भने चाहिँ त्यसरी चाहिँ तिमीले ह्यान्ड क्यास पाउन सक्छौ कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। मैले चाहिँ त्यो आइडिया बाँडिरहेको छु होइन, मेरो एकजना भाइलाई पनि मैले त्यही भनिरहेको छु, त्यसै गरी ऊ चाहिँ छिर्न खोजिरहेको छ। त्यसै गरेर कुरा गऱ्यो भने चाहिँ धेरै ठाउँमा चाहिँ पाइन्न। अब कति ठाउँमा त्यो तेन्जोको हिसाबको कुरा पनि हो, अब उसले राख्न मन लाग्यो भने चाहिँ राखिदिन पनि सक्छ क्या, किनकि सुरुमै गएर पैसा दिन त काम सिक्या हुँदैन, यतिको पैसा दिँदा उसलाई नि गाह्रो हुन्छ, दिँदैन। तर काम नसिकेसम्म चाहिँ, मैले काम नजानेसम्म चाहिँ मलाई पैसा नतिर्दा पनि हुन्छ भनेर भन्यो भने चाहिँ पैसा दिन पनि सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो पनि
त्यही हो, अब तिम्रो गएकोले काम त लगाइरहेछ तर अलिक गाह्रो परिरहेछ भन्ने कुरा पनि।
लगाइरहेको छ, साथीहरूले पाइरहेको छ काम चाहिँ। मैले चाहिँ अब त्यही हो, यताउति दाइहरूसँग यताउति बुझिरहेको थिएँ, त्यही भएर गएकोमा चाहिँ हल्का त्यो सिभीहरू चाहिँ बुझाएन, त्यही भएर हल्का लेट भइरहेछ।
ल यस्तै छ, आज भेट भयो, खुसी लाग्यो होइन। तिमी वहाँबाट यहाँसम्म काम खोज्न आउने भनेपछि त बहुत गाह्रो छ काम। यस्तो छ कि अहिले पाउने कन्डिसनै छैन, कता पाउने कन्डिसनै छैन। त्यो भएर मलाई एउटा भिडियो जस्तो बनाउन मन लागिहाल्यो, बनाइहालेँ। हस्, अब धेरै कुराहरू छ, धेरै म्यासेजहरू कमेन्टहरू आइरहेको छ, त्यसको रिप्लाई बिस्तारै गर्दै गरौँला। ल केही भन्नै छ भने के छ तिम्रो भन्नु छ, अनि भिडियोलाई एन्ड गरिदिइहाल्नु।
त्यही हो, आओ जापान भन्छ, त्यही हो, भाषा चाहिँ राम्रो गरेर आओ, त्यही हो। यता आफ्नो फ्यामिलीलाई चाहिँ त्यही हो, अघि भने जस्तै कन्भिन्स गराएर आओ, ऋण यताउति निकाले पनि यताउति फ्यामिलीलाई आफ्नो उयोलाई सबैलाई बुझाएर आओ यताउति। त्यही आउने चाहिँ धेरै जस्तो चाहिँ गरेर नआऊ भन्छु मैले चाहिँ जापान आउँदा चाहिँ।
अनि त्यही हो, सुरुमै आउने बित्तिकै धेरैजना चाहिँ काम अब ब्याङ्कै दुइटा हान्ने जस्तो नि गर्नुभएको छ, त्यस्तो चाहिँ नगर्नु होला, भिजामा समस्या हुन्छ फेरि।
यस्तो अब यस्तो अब कसैलाई हुन्छ नि त, फेसबुकमा बोलिरहेको हुन्छ, आइज तँलाई आएर मैले काम लगाइदिइहाल्छु भन्ने मान्छेहरू पनि त्यस्तै हुन्छ।
त्यो चाहिँ भर नगरौँ।
जापानमा चाहिँ के भन्छ, नेपालीले नेपालीलाई ठग्छ, त्यो कुरा चाहिँ बुझेर आऊ। जापान आएपछि त्यो चाहिँ बुझ्छौ, त्यही हो, त्यति चाहिँ बुझेर आऊ भन्छु। नेपाली अब तिम्रो
मेरो यो मान्छे छ, यो मान्छे छ भनेर चाहिँ नआयो हुन्छ होइन।
कोही मान्छे यताउति छ भनेर चाहिँ उसको भरमा चाहिँ नआयो हुन्छ तिम्रो, किनभने यताउति गाह्रो नै हुन्छ क्या। यताउति अब आफ्नो मान्छे अब एक दुई दिन भन्ला, ल लैजाला, यताउति गर्ला, त्यसलाई पनि झ्याउ लाग्छ क्या। अनि त्यस्तै हो, मेरो पनि छ दुई तिनजना साथीहरू त्यस्तै गरे।
गाह्रो छ त्यस्तो सोचेर चाहिँ आउनु भएन।
गाह्रो छ, त्यस्तै सोचेर नहुन्छ।
कोही तिम्रो यहाँ आफ्नै मान्छेहरूले केही गरिदिएको थियो भन्नाले मैले भिडियो गराउने फेरि क्वेसन गर्नु मन लाग्यो होइन।
र तिमी आउने बित्तिकै तिम्रो इन्खानहरू, त्यो ब्याङ्क एकाउन्टहरू गएकोले खोलिदियो होइन? कति टाइममा खोलिदियो त?
गाकल चाहिँ खोल्दैन हाम्रो चाहिँ, के भन्छ यो सेन्पाई भन्ने, सेन्पाई नै भनौँ न, दाईहरू आउनुभएको थियो।
आफैले खोले हो?
अनि त्यही सिमको दाईहरू आएर त्यो दाईहरूले चाहिँ चारचारै खोलिदियो भनौँ न। त्यहाँ यिनीहरू चाहिँ चारचारै खोलिदियो ब्याङ्क एकाउन्ट चाहिँ। ब्याङ्क एकाउन्ट चाहिँ आएको एक हप्तामा मैले खोलिसकेँ अरे यताउति।
तर काम त्यस्तो
काम चाहिँ त्यस्तै हो अब जापानमा।
ल ठिकै छ, यही हो। अब त्यस्तो कुराहरू केही छैन, बिस्तारै भन्दै गरौँ ल। अहिले भेट भयो, खुसी लाग्यो, त्यही भएर एउटा दाजुभाइको भिडियो बनाइहालेँ। हस्, केही छ भने भन न, अब भिडियोलाई एन्ड गरौँ। हस्, thank you so much. अर्को भिडियो भेट्नु पर्छ। टाटा बाई, सायोनारा।